भनिन्छ नबोलुन्जेलसम्म आफ्नै बसमा हुन्छ शब्द, तर बोलेपछि शब्दको बसमा परिन्छ। हो, आज हामी शब्दको बसमा परेका चर्चित पात्रहरुको कुरा गर्दैछौं। पीडा निकाल्दा कोही आक्रोशित हुन्छन्, कोही चर्चाको लागि आक्रोशित बनिदिन्छन्, धेरैजसो जिब्रो चिप्लाएर फस्छन्, कोही भने चर्चाको लागि मनपरी बोल्छन्। यस्तै विशेषता भएका 5 पात्रहरुको कथा हो यो। सर्वप्रथम कुरा गरौँ यतिबेला चर्चाको शिखरमा रहेका इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीबाट।
1. इटहरीका मेयर द्वारिकालाल चौधरी। सुनसरी जिल्लामा रहेको इटहरी उपमहानगरपालिकाका मेयर द्वारिका चौधरीलाई कारवाही गर्न भन्दै एउटा कोणबाट आवाज उठ्न थालेको छ। केही दिनदेखि उनले खासगरी सञ्चारकर्मीमाथि प्रयोग गरेको अपशब्दको भिडियो, अडियो सार्वजनिक भएसँगै उनी विवादित बनेका हुन्। उनले पत्रकारिताको नाकको डाँडी भाँच्न 1 करोड खर्च गर्ने अभिव्यक्ति दिएका थिए। मेयर चौधरीलाई कारबाहीको माग संसदमा समेत उठेको छ। नेपाली कंग्रेसकी सांसद सुजाता परियारले बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै इटहरीका मेयर चौधरीलाई कारबाहीको माग गरिन्। पत्रकारलाई धम्क्याउने, हातपात गर्ने र सिध्याउँछु भन्ने अभिव्यक्ति दिएपछि उनी विवादित बनेका हुन्। भ्रष्ट, फटाहा र पत्रकारलाई करोडौं खर्च गरेर पनि सिध्याउँछु भन्ने उनको अभिव्यक्तिमाथि आपत्ति जनाइएको हो। उनी ननस्टप रूपमा बोलिरहेका छन्, तर उनका शब्द मात्र गलत, भावना सही भएको निष्कर्ष निकाल्नेहरू पनि छन्। मेयर चौधरीको मनभित्र गुम्सिएका पीडा एकैपटक निस्किएका हुन् भन्ने बुझ्नेहरू पनि धेरै छन्। भ्रष्टाचार विरोधी मेयरलाई चौतर्फी रूपमा अनेकौं आरोप लगाइएको हुनाले उनले सहन नसकेको पनि अर्थ लगाइन्छ।
2. नक्कली ज्योतिषी अर्जुन छेत्री। गत 21 जेठमा आफूलाई ज्योतिषी बताउने अर्जुन छेत्रीलाई प्रहरीले पक्राउ गर्यो। विभिन्न युट्युब च्यानलमा मनपरी अन्तर्वार्ता दिँदै हिँडेपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। यी नक्कली ज्योतिषीले भूकम्पको अफवाह फैल्याउने र दुर्घटनाको हावादारी भविष्यवाणी गर्थे। उनले खास गरी युट्युबमा भाइरल हुने विषयहरू उठाएर दर्शक झुक्क्याउने काम गर्दै आएका थिए। उनलाई गौशाला प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि विपद सम्बन्धी अफवाह फैलाएको अभियोगमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रहरीलाई उनले आफू ज्योतिषी नभएको स्वीकारेका छन्, तर फेस रिडिङ गर्न भने आफूले जानेको दावी गरेका छन्। नक्कली ज्योतिषी छेत्रीले सस्तो चर्चाको लागि युट्युब च्यानलहरू प्रयोग गर्ने गरेको प्रहरीको बुझाइरहेको छ। छेत्रीले गरेको भविष्यवाणीको विरोधमा ज्योतिष महासंघले समेत विज्ञप्ति सार्वजनिक गरेको थियो।
3. भ्रष्टाचार विरोधी ज्ञानेन्द्र शाही। केही समयदेखि भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै आएका ज्ञानेन्द्र शाही पनि आफैले उच्चारण गरेका शब्दको जालमा फँसेका छन्। उनले गत वैशाख 18 गते कर्णालीका सबै पत्रकार चोर हुन् भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। आम सञ्चारकर्मीलाई गाली गरेपछि पत्रकारको इज्जतमा खलल पुर्याएको भन्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतले उनलाई पक्राउ गरेको थियो। पत्रकार महासंघ सुर्खेतका अध्यक्ष दुर्गा थापाले जिल्ला प्रहरी कार्यालय मार्फत काठमाडौँ स्थित महानगरीय प्रहरी परिसरमा लिखित जाहेरी दिएका थिए। उनलाई पक्राउ गर्न खोज्दा पनि सामूहिक रूपमा अवरोध गरेको प्रहरीले जनाएको छ। सोही कारण प्रहरीले यातना दिएको आम बुझाइरहेको छ। उनलाई यातना दिएको भन्दै मानव अधिकार आयोगले विरोध जनाउँदै आएको छ।
4. कुलमानलाई आरोप लगाउने अमनलाल मोदी। नेकपा युवा नेता तथा सांसद अमनलाल मोदीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भ्रष्टाचारको आरोप लगाएपछि विवादित बनेका छन्। जनतालाई उज्यालो दिएर हिरो बनेका कुलमानलाई भ्रष्टाचारी भनेपछि उनी विवादित बनेका हुन्। कुलमानले मोदीको काउन्टरमा भ्रष्टाचार प्रमाणित भए झुन्डिएर मर्न तयार छु भनेपछि त झन मोदीको चौतर्फी कुरा काटिएको छ।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त मर्न तयार छु, सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु।
राज्यको ढुकुटीमा 9 अर्बभन्दा धेरै रकम बक्यौता रहेको र त्यसमा आफूले प्रश्न मात्र गरेको मोदीले स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, जुन दिन प्राधिकरणले 9 अर्ब बक्यौता रकम उठाउन सफल हुन्छ त्यस दिन म आफै कुलमानलाई फुलमाला लगाएर सम्मान गर्छु। तर उनको भनाइलाई कसैले वास्ता गरेका छैनन्। फगत गालीको वर्षा भइरहेको छ उनीमाथि।
हामी के जान्दछौँ भने राज्यको यत्रो चुहावट, राज्यबाट यत्रो चाहिँ रकम हिनामिना भइरहेको छ, त्यसको असुल उपर गर्छ कि गर्दैन। तपाईँको मिलेर एउटा छानबिन समिति बनाउनुहुन्छ अनि त्यसको चाहिँ डाटा सबै अपडेट अन्त्य भइसकेको हुन्छ अनि तपाईँहरू चाहिँ मिलीभगतमा त्यस्तो किसिमको चाहिँ देखिएको छ। त्यसले यो विषयवस्तुमा चाहिँ सभापतिलाई विशेष आग्रह कि लेखा समितिले यसको छानबिनको निम्ति एउटा समिति बनाएर या अख्तियारलाई पठाएर त्यसको छानबिन गर्नुपर्छ भनेर एउटा माग राख्न चाहन्छु।
5. गाउँलेलाई गाली गर्ने कुञ्जना घिमिरे सुन्तली। धुर्मुस सुन्तली फाउन्डेसनकी कुञ्जना घिमिरे सुन्तली पनि धेरै बोलेपछि विवादित बनेकी छिन्। फाउन्डेसनले चितवनमा निर्माण सुरु गरेको अन्तर्राष्ट्रिय रङ्गशालाको बारलाई गाउँलेले डोजर लगाएर भत्काएपछि काठमाडौँबाट तात्तिएर चितवन पुगेकी सुन्तली आक्रोशित बनेकी थिइन्। बोल्ने क्रममा उनले गाउँलेलाई देशद्रोही, जघन्य अपराध, समाज बहिष्कार र हेरेर बस्नेलाई समेत राष्ट्रघाती भनेकी थिइन्। उनको आक्रोश र उनले प्रयोग गरेका शब्दहरूको विरोध हुन थालेपछि फाउन्डेसनको तर्फबाट धुर्मुस अर्थात् सीताराम कटेलले विज्ञप्ति नै जारी गरेर माफी मागेका थिए। तर उनले माफी माग्नु अघि नै अनेकौं शङ्का आशंकाहरू सार्वजनिक भएका छन्। 3 अर्बको रङ्गशाला योजनामा हालसम्म 5 करोड रुपियाँ मात्र उठेपछि योजना पूरा नगर्ने न्यू स्वरूप उनीहरूले रुवाबासी गरेको एक थरीले आरोप लगाएका छन्। बार भत्क्याएको न्युमा गाउँका सम्पूर्ण घरबाट एक एक जनालाई प्रहरीले पक्राउ गरेर थुनामा राखेपछि रङ्गशाला निर्माणस्थल वरिपरिका गाउँलेहरू धुर्मुस सुन्तलीसँग क्रोधित बनेका छन्।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.